सिंहदरबारको अधिकार स्थानीय तहमा आएसँगै स्थानीय तहमा विकास निर्माणले गति लिएको छ। स्थानीय तहहरू लोकतन्त्र र सुशासनलाई जनस्तरसम्म पुर्याउने संस्थागत संयन्त्र हुन्। सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी योजना तर्जुमा गर्नु तथा आम नागरिकहरूको आवश्यकता अनि चाहना अनुसारको नागरिक मैत्री सेवा प्रवाह गर्नु स्थानीय तहहरूको कर्तव्य हो। यिनै स्थानीय तहहरूमध्ये प्रदेश नम्बर 7 को कञ्चनपुर जिल्लामा अवस्थित एउटा नगरपालिका हो भीमदत्त नगरपालिका। सुरुवातमा यो नगरपालिकालाई महेन्द्रनगर नगरपालिकाको नामले चिनिन्थ्यो। यही नामले भीमदत्त नगरपालिकामा अवस्थित बजार तथा सदरमुकाम महेन्द्रनगरको नामले परिचित रहेको छ। नेपाल सरकारले स्थानीय निकायहरूलाई स्थानीय तहमा लगेपछि पनि यो नगरपालिकालाई पुनः भीमदत्त नगरपालिकाको नामले घोषणा गरेको हो। हाल यो भीमदत्त नगरपालिकामा 19वटा ओडा रहेका छन्। भीमदत्त नगरपालिका प्रदेश नम्बर 7 को पश्चिम फर्किएको मुख्य नाका पनि हो। यो नगरपालिका जनसङ्ख्याको आधारमा नेपालको 8औं ठूलो सहर हो। साथै प्रदेश नम्बर 7 को एक मुख्य पैठारीकर्ता तथा यातायातको केन्द्र हो। अञ्चल स्तरीय कार्यालय समेत रहेको भीमदत्त नगरपालिका तथा कञ्चनपुरको सदरमुकाम शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि हो। यस भीमदत्त नगरपालिकामा जनज्योति बहुमुखी क्याम्पस, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, सिद्धनाथ क्याम्पस लगायतका थुप्रै शैक्षिक संस्थाहरू अवस्थित रहेका छन्। यस नगरपालिकाको पूर्वमा बेदकोट नगरपालिका, पश्चिममा महाकाली नगरपालिका र भारतको सिमाना, उत्तरमा डडेलधुरा जिल्ला र भारतको सिमाना तथा दक्षिणमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज रहेको छ। कञ्चनपुर जिल्लाको सदरमुकाम समेत रहेको यस भीमदत्त नगरपालिका 196 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने 1,18,000 जनसङ्ख्याको बसोबास रहेको छ। लामो समयपछि जनप्रतिनिधि आएसँगै यस नगरपालिकामा विकासले मुहार फेर्दै गएको पाइन्छ। यस्तै यस नगर क्षेत्रलाई विकसित, समृद्ध अनि सुसम्पन्न बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको छ यस भीमदत्त नगरपालिकाको कार्यालय।
भीमदत्त नगरपालिका यो जेठो नगरपालिका, ठुलो नगरपालिका हो। कञ्चनपुर जिल्लाको सदरमुकाममा रहेको नगरपालिका हो। समग्रमा भन्दा त पुरानो अञ्चलको जुन अवधारणा थियो, अञ्चलको समेत सदरमुकाम रहेको नगरपालिका हो। यो 196 वर्ग किलोमिटरको यसको एरिया छ। 25,000 घरधुरी छन् र करिब करिब जनसङ्ख्या वर्तमानको कुराहरू गर्ने हो भने 1,18,000 भन्दा पनि बढ्ता जनसङ्ख्या छ। क्षेत्र मात्रै होइन, तमाम सम्भावना छन्। यसका 19वटा वडा छन्। यसको सबैभन्दा प्रमुख सम्भावनाका निम्ति हामी त्रिदेशीय नाकाका रूपमा यसलाई अगाडि बढाउने सम्भावना छ, जुन भारत पश्चिमी नाका, भारतसँग हामी यो नाकाको विकास गरेर मुलुकको समृद्धिको निम्ति ठुलो भूमिका र योगदान दिन सक्छौँ। र महाकाली लोकमार्गको कुरा थियो, यो जो हामी चीनसँग जोडिने कुरा छ र यो प्रमुख विषय छ भने दोस्रो यसको तराई हो। यसको तमाम कृषि उत्पादनका निम्ति, अन्न भण्डारका निम्ति यसलाई व्यवसायीकरण गरेर कृषिलाई हामी अगाडि बढाउन सक्छौँ र आत्मनिर्भर नगरपालिका बनाउन सक्छौँ। अनि सँगसँगै पशुपालनका निम्ति पनि तमाम सम्भावना भएको क्षेत्र छ।
र पर्यटनका हिसाबले यसमा रहेका जुन पौराणिक पर्यटक स्थलहरू छन्, जो तपाईँलाई मैले आग्रह गरेँ कि पूर्णागिरीको दर्शन गर्नका निम्ति लाखौँ धार्मिक पर्यटकहरू पूर्णागिरीमा आउँछन् र पूर्णागिरीको दर्शन गरिसकेपछि सिद्धनाथ बाबाको दर्शन गर्नुपर्ने भन्ने मान्यता छ। त्यस अन्तर्गत यहाँ पर्यटकहरू भित्र आउन सक्ने सम्भावना छ। धार्मिक पर्यटक अनि ताल तलैयाहरू भएको ठाउँ, झिलमिला ताल, मठ मन्दिर भएको ठाउँ, तपाईँलाई भने मैले सिद्धनाथको मन्दिर सँगसँगै यहाँ बम्केनी धामको विकास हुँदैछ, रौटेला मन्दिरको विकास छ, वैद्यनाथ मन्दिरको, र सँगसँगै यो ठाउँमा विष्णु मन्दिर लगायत अन्य तमाम धार्मिक पर्यटक स्थलहरू छन्। तपाईँलाई थाहा छ र हामी सबैलाई के पनि थाहा छ भने शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भर्खरै घोषणा भएको छ, जो अन्तर्राष्ट्रिय क्षेत्रका निम्ति पनि महत्त्वपूर्ण ढङ्गले त्यहाँको अध्ययन, विश्लेषण र भ्रमण गर्नका निम्ति पर्यटकहरूलाई आकर्षणको केन्द्रका रूपमा रहेको छ। पर्यटकका हिसाबले पनि पर्यटनका क्षेत्रमा पनि विकास गर्ने सम्भावना छ भने सुदूरपश्चिम विश्वविद्यालय यसै नगरपालिकामा स्थापना भएको छ, त्यसको केन्द्रीय क्याम्पस छ। यसलाई शैक्षिक केन्द्रका रूपमा पनि हामी अगाडि बढाउन सक्ने सम्भावना छ। त्यसमा सम्भावना तमाम छन् यसका, तर समृद्धि बनाउनका निम्ति यसको सही दृष्टिकोणका साथ विकास निर्माणका कामहरू लगेर जाने, भौतिक पूर्वाधारका कामहरू अगाडि बढाउने कुराहरूमा हामी जान सक्छौँ। र सँगसँगै नजिक रहेको नगरपालिका जुन छिमेकी नगरपालिका हो, उसँग सहकार्य गर्ने सम्भावना छ। बेदकोट नगरपालिका जहाँ चाहिँ औद्योगिक क्षेत्रका निम्ति घोषणा गरिएको छ र औद्योगिकको विकास भयो भने त्यसको विकास हुन्छ। महाकाली नगरपालिका जहाँ हामी सुक्खा बन्दरगाहको परिकल्पना गर्दैछौँ, परिकल्पना मात्रै होइन, परामर्शदाताहरू छनौट भएर फिल्ड स्टडीमा अगाडि बढिरहेको सन्दर्भ छ। पञ्चेश्वर परियोजना जसको केन्द्रीय कार्यालय स्थापना हुन्छ र शारदा ब्यारेजबाट हामीले उत्पादन गरेको विद्युत होस् या टनकपुर ब्यारेजबाट उत्पादन गरेको हामीले विद्युत होस्, जो नेसनल राष्ट्रिय उसमा समेत यसले योगदान दिइरहेको छ भने पञ्चेश्वर परियोजना बन्नका निम्ति पनि कञ्चनपुरभित्र महेन्द्रनगरमा केन्द्रीय कार्यालय स्थापना हुँदैछ। र महाकालीको पानीबाट सिंचित गर्ने कुरा यो कञ्चनपुरको भीमदत्तको कृषियोग्य जमिन मात्र होइन, अरू नगरपालिका, जिल्लामा रहेका नगरपालिका र कैलालीसम्म पनि यसले पानीको योगदान पुर्याउँदैछ। अनि प्राकृतिक स्रोत र साधनको दोहन गर्नका निम्ति पर्याप्त मात्रामा वन जङ्गल अनि प्राकृतिक साधन स्रोत र हामीसँग बालुवा गिट्टी ढुङ्गादेखि लिएर यसका तमाम आर्थिक सम्भावनाका क्षेत्रहरू छन्।
भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र सिंह विष्टले वडा नम्बर 6 बाट सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु गर्नुभएको हो। भीमदत्त नगरपालिकाको नगर समितिको निर्णय बमोजिम वडा कार्यालयहरूबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिएको वडा नम्बर 6 का अध्यक्ष हर्कबहादुर धामीले बताउनुभयो।
भाद्र 24 गते सम्पन्न भएको पहिलो नगरसभाले ओडामै केन्द्रीय अधिकारहरू, केन्द्रीय सुविधाहरू सबै वडा मार्फत वितरण गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यो बैठकले यहाँहरूका बिचमा म के कुरा जगजाहेर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु भने हामीले साउन 24 गते सम्पन्न भएको पहिलो नगरसभाले वृद्ध वृद्धाहरूको भत्ता, जो समाजमा उत्कृष्ट योगदान गर्दै लामो समय समाजमा उत्कृष्ट योगदान गर्ने र ज्येष्ठ नागरिक सम्मानित भएर बाँच्न पाउने हिसाबले अबको बन्ने सरकार मार्फत त्यो नगरसभाले साउन 24 गते सम्पन्न भएको नगरसभाले वृद्ध वृद्धाहरूको भत्ता 5000 पुर्याउनुपर्छ भन्ने हामीले नगरसभाले निर्णय पास गरेको छ। हामी बारम्बार सरकारलाई माग गरिरहेका छौँ, आउँदा महिनाहरूदेखि आउँदा वर्षहरूदेखि कम्तीमा पनि यो वृद्ध भत्ता 5000 रूपले गरिनुपर्छ भन्ने हामीले माग अगाडि सारिरहेका छौँ।
यसैगरी घर दैलोमै सामाजिक सुरक्षा भत्ता पाए पश्चात स्थानीयहरूले खुसी व्यक्त गरेका थिए।
म शिवदत्त लेखक, भीमदत्त नगरपालिका वार्ड नम्बर 6 को यहाँको जो कार्यक्रम देखेर साह्रै खुसी लाग्यो, किनभने घर दैलोमा यिनीहरूले जो कार्यक्रम गरेछ बहुत राम्रो हो। यस प्रकारले सबैलाई यो रिझाए बुझाएर भत्ता दिनुपर्छ भन्ने मेरो आग्रह छ। र अर्को कुरा यहाँ जो 5000 बढाउँछ भनेको छ त्यो पनि अगाडि पेस गर्नु भनौँ राम्रो कुरा हो। बुढा वृद्धलाई राम्रो गरेर यिनले सेवा सुचारू गरौँ भन्ने धन्यवाद।
मलाई राम्रो लाग्दैछ। त्यो हाम्रो जान्थ्यो रात जान्थ्यो ब्याकुलमा ढुक्रन्थ्यो होइन, यिनलाई म हिटमा ल्याइसक्नु हामीलाई बहुत निको भयो।
ब्याङ्कमा गएर घण्टौं लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य भएको वृद्ध वृद्धाहरूको धारणा रहेको छ। सामाजिक सुरक्षा भत्ता वितरण गर्दै भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह विष्टले ओडा ओडामा गएर सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने भीमदत्त नगरपालिकाको प्रतिबद्धता अनुरूप ब्याङ्कहरूको सहकार्यमा उक्त कार्यको थालनी गरिएको बताउनुभयो।
वडा वडामा गएर सहज ढङ्गले पुर्याउने जुन हामी भीमदत्त नगरपालिकाको प्रतिबद्धता थियो, त्यही प्रतिबद्धता अनुरूप हामीले सम्पन्न भएको प्रथम नगरसभा साउन महिनामा हामीले सम्पन्न गरेका थियौँ। त्यो पहिला नगरसभाबाट हामीले मासिक रूपमा भत्ता वितरण गर्ने, वडाबाट भत्ता वितरण गर्ने निर्णय गरेका थियौँ र हामीले त्यो भत्ता वितरण गर्नका निम्ति, सहयोग गर्नका निम्ति बैङ्कहरूसँग छलफल गरिरहेका थियौँ। लामो समयसम्म छलफल र कुरा गऱ्यौँ, हामी बिचमा समझदारी भयो। सबै वडामा गाउँबाटै वडाबाटै भत्ता वितरण प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुराको निर्णय गरिएको छ। त्यो निर्णयका आधारमा यो कार्यान्वयन अगाडि बढेको छ र सबै नगरपालिकाका वडाहरूले यसको नेतृत्व गर्नुहुन्छ, वडा समितिले नेतृत्व गर्नुहुन्छ र सेवा दिनका निम्ति हामी जनताप्रति समर्पित छौँ। यस कारणले यो अभियान हामी सबै सहयोग गर्नुपर्ने हुन्छ। यहाँहरूको पनि जुन सहयोग रहेको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु।
साथै उहाँले आगामी दिनमा सामाजिक सुरक्षा भत्ता वितरण 5000 पुर्याउन सरकारसँग माग गर्न समेत नगरसभाबाट निर्णय पारित गरिसकिएको जानकारी दिनुभयो।
सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा हामीले प्रतिबद्धता हिजो के गरेका थियौँ भने 5000 वृद्ध भत्ता बनाइनुपर्छ। त्यसका निम्ति नेपाल सरकारसँग पहिलो नगरसभाबाट हामीले पास गरेका छौँ, आग्रह गरेका छौँ। त्यो गर्नका निम्ति सभाबाट प्रस्ताव पास भएको छ र तर हामीले गर्न सक्ने काम के हो त भन्दाखेरि जुन 4 महिनामा एकपटक सामाजिक सुरक्षा भत्ता बुझ्नका निम्ति भीमदत्त नगरको विभिन्न बैङ्कहरूमा आउनुपर्ने, लाइन लाग्नुपर्ने जुन परिस्थिति थियो त्यसको अन्त हुनुपर्छ भन्यो। त्यो हिजोको प्रतिबद्धता थियो। हामी असार 14 गते निर्वाचनमा थियौँ, निर्वाचन भयो, 23 गते घोषणा भयो, 25 गते शपथ ग्रहण गर्यौँ, 26 गते आर्थिक वर्ष समापन भएको कुरा थियो। अनि नगर परिषद पुसमा सम्पन्न भएको थियो। विगतमा योजनाहरू कति छनौट भएका परिस्थिति थिए, बजेट निर्धारण गरिसकेको अवस्था थियो। त्यो बिचमा हामीले नयाँ बजेट बनाउनु पर्ने, नयाँ कार्यक्रमहरू बनाउनु पर्ने कुरा थियो। कतिपय कार्यालयहरू समायोजन भएर आएका थिए। कार्यालयको भौतिक सम्पत्ति समायोजन हस्तान्तरण हुनुपर्ने, कर्मचारी समायोजन हुनुपर्ने परिस्थितिको बिचमा थियौँ। र सँगसँगै हिजोको स्थानीय निकाय रहेन। हिजोको स्थानीय सञ्चालन गर्नका निम्ति स्थानीय स्वायत्त शासन ऐन 2055 निष्क्रिय अवस्थामा थियो या त्यो कानुन हामीलाई दैनिक कार्य सञ्चालनका निम्ति कुनै पनि प्रयोग गर्न सक्दैनथ्यौँ। त्यस बिचमा हामीले आफ्नै कार्यविधि बनाएर, आफ्नै नीति नियमावली बनाएर अगाडि चल्नुपर्ने परिस्थिति थिए। अनि समय कस्तो थियो, आर्थिक वर्ष समापन भएको अवस्था, जिल्ला दर रेट नभएको अवस्था, अनि असोजसम्म कुनै पनि खोलाहरूमा हामीले कुनै काम गर्नका निम्ति ग्राइभले, एउटा सानो उदाहरण थियो, ग्राइभले उठाउनका निम्ति असोजसम्म वनबाट बन्द भएको अवस्था। यो परिवेशमा काम गऱ्यौँ। कतिपय हामीले आन्तरिक कामहरूको सुरुवात गऱ्यौँ, जहाँ पहिलो बैठक बस्यौँ र पहिलो बैठकले हामीले नगरभित्र देखेका तमाम समस्याहरू छन्, जुन जनसरोकारका समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नका निम्ति हामीले ती एजेन्डाहरूलाई प्राथमिकता साथ अगाडि बढायौँ। प्राथमिकतामा हामीले के कुरा गर्यौँ त भन्दा हिजो सिंहदरबारको अधिकार, केन्द्रको अधिकार हामी गाउँमा पुर्याउँछौँ भनेका थियौँ। त्यस कारण गाउँमा पुर्याउने अधिकारका निम्ति, गाउँमा जनतालाई सेवा दिनका निम्ति त प्रत्येक वडामा वडा कार्यालय स्थापना हुनुपर्ने भयो। त्यसको पहिलो बैठकबाट हामीले निर्णय के गर्यौँ भने सबै वडाबाट जुन सेवा दिनुपर्ने छ, जुन कर्तव्य र जिम्मेवारी छन्, त्यो वडा कार्यालय स्थापना गर्नका निम्ति हामीले निर्णय गऱ्यौँ र सबै वडा कार्यालयहरूलाई सबै वडामा स्थापना गर्नका निम्ति त्यसको वातावरण बनायौँ। त्यो एउटा। दोस्रो, यो भीमदत्त नगरपालिका मात्र होइन, अरू नगरपालिका र अरू गाउँपालिका अरू ठाउँमा पनि समस्या त छ, तर भीमदत्त नगरपालिकामा प्रमुख रूपमा समस्या छाडा चौपाया, जसलाई सामुदायिक चौपाया भन्छन्, त्यसको व्यवस्थापनका निम्ति हामीले पहिलो आफ्नो कार्य प्रारम्भ गऱ्यौँ। त्यो कार्य प्रारम्भलाई अल्पकालीन र दीर्घकालीन रूपले समाधान गर्नका निम्ति हामीले अगाडि बढ्यौँ। सरोकारवाला कार्यालयहरूसँग छलफल गऱ्यौँ र हामीले कार्यदल बनायौँ। विभिन्न क्षेत्रहरूको सम्भावनाका निम्ति पहिचान गऱ्यौँ र पहिचान गरिसकेपछि त्यहाँ अन्तर्क्रिया र छलफल गऱ्यौँ, जिम्मेवारी लिनका निम्ति आग्रह गऱ्यौँ र सहकार्यका निम्ति आग्रह गऱ्यौँ। त्यो वातावरण बनाउँदा बनाउँदा हामीलाई अन्तिममा आएर निजी जग्गा, भाडामा लिएर, जसलाई बहालमा भन्छौँ, बहालमा लिएर हामीले कार्य प्रारम्भ गर्नुपर्ने भयो। 30 लाख रुपियाँ बजेट विनियोजित भएको भएर हामीले त्यो कार्य प्रारम्भ गरेका छौँ। भीमदत्त नगरपालिकाको वडा नम्बर 19 मा त्यो काम हुँदैछ। अनि त्यो सँगसँगै मैले पहिला तपाईँलाई भने बैठक सञ्चालन कार्यविधि हामीले पास गर्नुपर्ने थियो, नगरसभा सञ्चालन गर्ने कार्यविधि बनाउनु पर्ने थियो, पदाधिकारीको जिम्मेवारी बाँडफाँड गर्नुपर्ने थियो, अनि त्यो सँगसँगै पदाधिकारी जनप्रतिनिधिको आचार संहिता निर्माण बनाउनु पर्ने थियो, आर्थिक विधेयक पास गर्नुपर्ने थियो। यी तमाम कामहरू, आर्थिक कामहरू गर्ने कुरा नै भयो र समायोजन भएर आएका कार्यालयहरूलाई हामी व्यवस्थित रूपले शाखाहरू स्थापना गर्ने कुराहरू गर्नुपर्थ्यो, त्यो काम प्रारम्भ गर्यौँ।
यस्तै यस भीमदत्त नगरपालिकाले पछिल्लो समय विभिन्न सडक निर्माणका कार्यहरू अगाडि बढाउनुको साथै सडक कालोपत्रे गर्ने काम पनि अगाडि बढाइ नै रहेको छ। नगरपालिकाले जनप्रतिनिधि आए पश्चात मात्रै 20 किलोमिटर सडक कालोपत्रे गरिसकेको एवं 36 किलोमिटर सडक निर्माण भइरहेको समेत नगर प्रमुख विष्टले जानकारी दिनुभयो। साथै उहाँले सडक पूर्वाधार मुख्य प्राथमिकतामा राखेर अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो।
उल्लेख्य हिसाबले हामीले, मैले तपाईँलाई आग्रह गरेँ, हामीले जति पनि कार्यहरू उपभोक्ता समितिबाट बनाउनु पर्नेछ त्यो उपभोक्ता समिति गठन गऱ्यौँ र अनि त्यो सँगसँगै ठेक्का प्रणालीबाट जानुपर्ने कामहरूका निम्ति ठेक्का सम्झौता गर्ने कामहरू सम्पन्न गरेका छौँ। र यो एक महिना कार्तिकदेखि काम सुरु भएको छ। एक महिनामा 20 किलोमिटरभन्दा पनि बढी सडक, नयाँ सडक बनेको छ। तर जनअपेक्षा ठुलो छ। लामो समयदेखि विकास निर्माण अवरुद्ध भएको थियो। त्यो विकास निर्माण नहुँदाखेरि शङ्का र आशंकाहरू छन्, तर हामी काम हुँदैन कि भन्ने किसिमको शङ्का हुनु स्वाभाविक हो, तर त्यो शङ्कालाई हामी व्यवहारले काम गरेर सिद्ध गर्छौँ र त्यो शङ्का हटाइदिन्छ। चुनौती पहिलो त कर्मचारी समायोजन भएर आउनुपर्नेछ, आएको छैन। दरबन्दी अनुसारको कर्मचारीको कुरा नै हो। दोस्रो, भर्खर ऐन प्राप्त भएको छ, स्थानीय सरकार सञ्चालन गर्ने ऐन प्राप्त भएको छ। ऐनलाई पूर्ण रूपले कार्यान्वयन गर्नका निम्ति विनियमावली, नियमावलीहरू, निर्देशिकाहरू बनाउनु पर्नेछ। यसको ड्राफ्ट हामी करिब करिब 18वटा नयाँ कानुनहरूको मस्यौदा तयार गरिसकेका छौँ। अरू थुप्रै क्षेत्रमा ती मस्यौदाहरू पास गरेर पारित गर्नुपर्नेछ। अनि समायोजन भएर आउने कार्यालयहरूको सम्पत्ति हस्तान्तरण गर्नुपर्ने बाँकी छ र कति साना कामहरूलाई हामी व्यवस्थित गर्न सक्छौँ र कति नगरपालिकाको कार्यक्षेत्रभित्र, नगरपालिकाको जिम्मेवारीभित्र नगरपालिकाले कर्तव्य पुरा गर्ने कुराका निम्ति हामी तयार छौँ, सक्छौँ। तर महत्त्वपूर्ण कतिपय राष्ट्रिय महत्त्वका कामहरू सम्पन्न गर्नका निम्ति, समयमै सम्पन्न गर्नका निम्ति प्रदेश सरकारसँग हाम्रा साझा कामहरू छन्, केन्द्र सरकारसँग कतिपय साझा कामहरू छन् र केन्द्र सरकारका पनि उत्तरदायित्व र जिम्मेवारीका कुराहरू छन्। त्यो पुरा गर्नका निम्ति हामीले केही समय पर्खिरहेका छौँ, निर्वाचन पर्खिरहेका छौँ। मैले एउटा उदाहरण दिन चाहन्छु कि सीमा पटक पटक दुर्व्यवहार हुने गरेका छ, सीमा पटक पटक अतिक्रमण हुने कुरा भइरहेको छ। सीमा क्षेत्रमा हाम्रो नेपाली भूमिमा भारतीय फौजहरू एसएसबी आउँछ हतियारसहित। ती कुराहरू जो छ त्यसको निम्ति राष्ट्रिय स्वाभिमानको कुरा, राष्ट्रिय गौरवको कुरा हो। हामी कसै देशमा हाम्रा सशस्त्रधारी प्रहरी या सेना कसैलाई हामी पठाइरहेका छौँ र हामी अर्काको पनि आएको सहन चाहँदैनौँ। त्यस कारण सीमा व्यवस्थापन गर्नका निम्ति हाम्रो सीमा सुरक्षा बल बढाउनु पर्नेछ, ठाउँ ठाउँमा चौकी राख्नुपर्नेछ। सीमामा हुने दुर्व्यवहारलाई हामी सहन सक्दैनौँ। हामी पाहुनाको सम्मान गर्छौँ र हामी अरू आफू पनि सम्मान खोज्छौँ। त्यस कारण सहज, सम्मानजनक र सुरक्षित यात्रा भारतसँग या चीनसँग त्यो चाहन्छौँ, यो एउटा कुरा हो। दोस्रो, मैले अघि भने कि अहिलेसम्म पञ्चेश्वर परियोजना बनाउनका निम्ति केन्द्रीय कार्यालय कञ्चनपुरमा को भीमदत्तमा रहने भन्ने कुराको नेपाल सरकारले गरेको प्रतिबद्धता हो, भारत र नेपाल बीचमा भएको समझदारी हो। त्यो समझदारी अनुरूप भारतले पटक पटक हामीलाई भनिरहेको छ भीमदत्त नगरको महेन्द्रनगरमा कुन ठाउँमा जग्गा हो केन्द्रीय कार्यालय बनाउनका निम्ति भने त्यसको पहल गरिरहेको अवस्था छैन। त्यो अहिलेसम्म टुङ्ग्याउन सकेको छैन। त्यो नेपाल सरकारको जिम्मेवारीभित्र पर्छ र हामीले हाम्रो तर्फबाट भूमिका र काम गर्न तयारै छौँ। अनि त्योसँग महाकाली अञ्चल अस्पतालको जुन समस्या तपाईँले देखिरहनु भएको छ पटक पटक कि डाक्टरको दरबन्दी अनुसारको डाक्टर पठाउने जिम्मेवारी त केन्द्रीय सरकारको हो नि। केन्द्रीय सरकारले डाक्टर दरबन्दी अनुसारको डाक्टर नपठाइदिँदाखेरि यहाँको जुन स्वास्थ्य सम्बन्धी संवेदनशीलता छ, जुन चिन्ता सरकारले लिनुभयो त्यो नलिरहेको समस्या छ। यद्यपि भौतिक पूर्वाधारहरू, कतिपय उपकरणहरूका निम्ति त्यो भीमदत्त नगरपालिका अरू नगरपालिकाको तर्फबाट तयारी अवस्था होला, सहयोग गर्नका निम्ति सबै तयार छन्। भीमदत्त नगरपालिका प्रतिबद्ध छ। त्यो स्वास्थ्य संवेदनशील विषयलाई पनि सरकारले समयमा डाक्टरहरू नपठाउँदाखेरि आजदेखि सबै चिन्तित र निराश जुन अवस्था छन्, त्यो अवस्था यहाँको चुनौती छ। मैले अरू थुप्रै थुप्रै कामहरू जस्तै ठुलो मात्रामा यहाँको बाढी पीडितको समस्या छ, जहाँ तटबन्ध गर्नुपर्ने छ, त्यो तटबन्ध गर्नका निम्ति भीमदत्त नगरपालिकाको बजेटले मात्रै पुरा हुन सक्दैन। ती ठुला आयोजना सम्पन्न गर्ने जुन चुनौतीहरू छन्, ती चुनौतीलाई साझेदारी रूपमा केन्द्र सरकारको बजेट र प्रदेश सरकारको बजेटबाट हामी पुरा गर्छौँ।
यस्तै यस नगरपालिकाले कञ्चनपुरको सदरमुकाम तथा पूर्वबाट आउने गाडीहरूको अन्तिम गन्तव्य तथा मेचीबाट सुरु भएका बसहरूको बस स्टेसन तथा यहाँ रहेको बस पार्कलाई पनि व्यवस्थित गर्दै अगाडि बढेको छ। बस पार्कबाट समृद्धि, सद्भाव र सभ्यता झल्किने भएकाले यसको निर्माण गर्नु आवश्यक रहेको समेत नगरपालिकाले जनाएको छ। क्षेत्रफल सानो भए तापनि सोही जग्गामा व्यवस्थित ढंगले बस पार्क निर्माण कार्य अगाडि बढाएको छ। टीडीएफको ऋण लगानी र नगरपालिकाको 9 करोड लगानीमा बन्न लागेको बस पार्क आगामी 3 महिनाभित्र निर्माण कार्य सम्पन्न हुने नगरपालिकाले बताएको छ।
यो बस पार्क मुलुककै पश्चिमी नाकामा बन्ने हुनाले नमुना बस पार्क बनाउनु पर्छ र यो राष्ट्रियताका निम्ति पनि महत्त्वपूर्ण छ। मैले किन आग्रह गर्दैछु भने हाम्रो राष्ट्रप्रति हेर्ने दृष्टिकोण पश्चिमी नाका अघि मैले उल्लेख गरेको छु। विभिन्न मुलुकका व्यक्तिहरू, नागरिकहरू आउँदाखेरि बस पार्कबाट हाम्रो समृद्धि, हाम्रो सफलता, हाम्रो सभ्यता झल्किन्छ। त्यसकारण यसमा हामी विशेष ढङ्गले यसको डिजाइन एस्टिमेटदेखि लिएर यसमा बन्नुपर्ने पूर्वाधारका निम्ति हामी चिन्तित छौँ, संवेदनशील छौँ। तर समस्या एउटा के पैदा भइदियो भने एरियाको हिसाबले, जग्गाको हिसाबले कम पर्यो। जे थियो त्यही सीमित मात्र ठाउँमा हामीले बस पार्कको निम्ति डिजाइन बनाउनु पर्ने थियो, त्यो नक्सा बनाउनु पर्ने थियो, गुरु योजना बनाउनु पर्ने थियो, त्यो अनुसारका कामहरू प्रारम्भ गर्नुपर्ने थियो। टिडिएफको ऋण लगानीमा भीमदत्त नगरपालिकाले करिब करिब 9 करोड रुपियाँको आर्थिक ऋण लगानीमा हामी काम प्रारम्भ गरेका छौँ र यसको काम सम्पन्न गरिसक्ने कुरा कार्तिक 28 गतेसम्म यो सम्पन्न गरेर निर्माण कार्य सम्पन्न गरेर निर्माण व्यवसायले हस्तान्तरण गर्नुपर्ने जुन सम्झौता थियो त्यो सम्झौता सकिएको छ। तर काम सकिएन। अस्ति मात्रै 3 महिनाको म्याद थप्नु भएको छ र यो 30 महिनाभित्र पुरै बस पार्कलाई आफ्नो गर्नुपर्ने काम सबै गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र म पटक पटक त्यसमा देखिएका समस्याहरूलाई हल गर्नका निम्ति निर्माण व्यवसाय परामर्शदातालाई बोलाएर छलफलमा छु। टिडिएफको तर्फबाट आउनुहुने जिम्मेवार व्यक्तिहरूसँग छलफलमा छु र अस्ति मात्रै हामीले बैठक सम्पन्न गरेका छौँ। 3 महिनाभित्र बस पार्क हस्तान्तरण हुन्छ।
भीमदत्त नगरपालिकाले नगर क्षेत्रमा रहेको सब्जी मण्डीको गुरु योजना कार्यलाई पनि अगाडि बढाइरहेको छ। त्यस्तै भ्यू टावर निर्माणको लागि प्रारम्भिक अध्ययन तथा खोप केन्द्र र प्रसुति केन्द्रको निर्माणको लागि पनि अध्ययन गरिरहेको नगरपालिकाले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम विश्वविद्यालयसँग परामर्श सेवाको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ।
प्रष्ट रूपमा भीमदत्त नगर समृद्धि नगर बनाउने, भीमदत्तका नागरिकलाई सुखी बनाउने भन्ने अभियानमा हामी छौँ। त्यो अभियानलाई पुरा गर्नका निम्ति मैले अघि भने हामी हाम्रो भूमिका बनाउँछौँ र नयाँ नगरपालिकालाई जुन गतिका साथ बढाउनु पर्ने कामहरू छन्, मैले नयाँ नगरपालिका यसबाट भने कि पुरानो अभावको, दरिद्रताको, अविकासको होइन, समृद्धिको नगरपालिका, नमुना नगरपालिका बनाउने भन्ने कुरा गरिरहेका छौँ। त्यो नगर नमुना बनाउनका निम्ति 36.5 किलोमिटर नयाँ बाटो कालोपत्रे बनाउनका निम्ति हामी अगाडि बढ्न खोज्दैछौँ। तर उसको केही शर्तहरू छन्। 15 मिटर बाटो चाहियो, त्यो जग्गा उपलब्धि हुने कि नहुने भन्ने कुरा छलफलको विषयवस्तु छ। त्यस कारणले यसलाई हरियाली नगर बनाउनका निम्ति करिब करिब 2 लाख जति नयाँ बिरुवा उत्पादन गरेर हामी अगाडि बढ्न खोज्दैछौँ। उज्यालो नगरपालिका बनाउनका निम्ति हामीले ट्रान्सफर्मरको जुन समस्या थियो 1 करोड रुपियाँ बजेट विनियोजित गरेका छौँ र विद्युत कार्यालयसँग हामी सहकार्य गरेर छलफल अगाडि बढाइरहेका छौँ। कालोपत्रेको 36.5 किलोमिटर त तपाईँको आरयुडिपी प्रोजेक्ट अन्तर्गतको कुरा भयो। अरू पनि थुप्रै ठाउँहरू छन् जसबाट हामी कालोपत्री अभियानलाई अगाडि बढाउँछौँ। चक्रपथको कुरा गर्दैछौँ हामी, चक्रपथलाई पुरा गरेर लैजानुपर्छ भनिरहेका छौँ। त्यो सँगसँगै सुकुम्बासी, भूमिहीन जति पनि छन् उनीहरूको समस्या समाधान हल गर्नका निम्ति त्यो अगाडि बढ्नुपर्छ। घरविहीनहरूलाई घरबार बनाउनका निम्ति हामी आफ्नो भूमिका अगाडि बढाउँदैछौँ। सरकारी जग्गा जमिनको संरक्षण र प्रवर्धन गर्ने र प्रवर्धन संरक्षण गर्दै हामी यो सालगाडीमा रहेको जुन इको पार्क छ त्यसलाई पुनर्व्यवस्थित राम्रो आधुनिक बनाउन खोज्दैछौँ। बजारमा रहेको जुन तपाईँको यो अहिले चापले गर्दाखेरि हिँड्न नसक्ने अवस्था भइरहेको छ, त्यो कुराको अन्तका निम्ति साना हल्का हल्का सवारी साधनका निम्ति हामी पार्किङको व्यवस्था गर्दैछौँ। साना व्यवसायहरूलाई व्यवस्थित गर्नका निम्ति हामी त्यो ठाउँको टुङ्गो लगाइसकेका छौँ र त्यसमा व्यवसाय गर्ने उहाँहरूलाई हामी जग्गा र ठाउँ उपलब्ध गराएर त्यो अगाडि बढेर लैजान खोज्दैछौँ। कतिपय ठाउँमा हामीले यो ढल निकासको काम गर्नुपर्नेछ, कतिपय ठाउँमा तटबन्धनको काम गर्नुपर्नेछ, कतिपय ठाउँमा रोजगारी सिर्जना गर्नका निम्ति जानुपर्नेछ, कतिपय ठाउँ उत्पादनलाई वृद्धिका निम्ति व्यवसायकरणका हिसाबले हामी त्यो अगाडि बढ्न खोज्दैछौँ। र जहाँसम्म मैले तपाईँलाई भने नेपालीले उत्पादन गरेको जुन कृषिजन्य कुराहरू छ त्यसका लागि हामीले बजार खोज्दैछौँ, बजारको व्यवस्थापन गर्नुपर्दछ।
कञ्चनपुरमा अव्यवस्थित बन्दै गएको छाडा चौपाया व्यवस्थापनमा पनि नगरपालिका जुटेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकालाई हरियाली समृद्ध नगरपालिका बनाउनेतर्फ नगरपालिका जुटिरहेको छ। भीमदत्त नगरपालिकालाई उज्यालो नगरपालिका बनाउनु पर्ने तथा एक ओडा एक उत्पादन बनाउनेतर्फ पनि नगरपालिका जुटिरहेको छ। त्यस्तै नगरपालिकाभित्र रहेको सरकारी जग्गा व्यवस्थापन लगायत सुकुम्बासीको माग सम्बोधन गर्नेतर्फ जुटिरहेको कुरा बताउनुहुन्छ नगर प्रमुख सुरेन्द्र सिंह विष्ट।
मैले विनम्रताका साथ आग्रह गरिरहेको छु, लामोसम्म विकास निर्माणका कतिपय आयोजना नभएका कारणले जुन एक किसिमको विकास छिटो भइदिए हुन्थ्यो भन्ने जो चाहना छ र विकासको गति जुन ढिलो छ त्यसको तालमेल कसरी मिलाउन सकिन्छ भन्ने कुराका लागि चिन्तित छु र यसको निम्ति काम गर्ने केही कार्ययोजना बनाएको छु। ती समग्र कार्ययोजना बनाउँदाखेरि भीमदत्त नगरले मात्र बनाएर हुँदैन, त्यसका निम्ति प्रदेश सरकार पनि उत्तरदायी र जनमुखी हुनुपर्छ र केन्द्रीय सरकार पनि जुन उत्तरदायी र जनमुखी हुनुपर्दछ। तर पनि भीमदत्त नगरपालिकाले पाएका जिम्मेवारीलाई, यहाँहरूका बीचमा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नका निम्ति हामी अगाडि बढेका छौँ। यसका निम्ति यहाँहरूले विकास र समृद्धिका निम्ति साथ दिनुहोस्, सहयोग गर्नुहोस्, विश्वास गर्नुहोस्, यही आग्रह गर्दछु।
भीमदत्त नगर क्षेत्रलाई स्वस्थ समुन्नत नगरको रूपमा विकास गर्ने योजनासहित अगाडि बढेको छ यस भीमदत्त नगरपालिकाको कार्यालय। यस नगरपालिकाभित्र शिक्षा, खानेपानी, सञ्चार, कृषि, यातायात तथा विद्युत आदिको विकास भइरहेको छ भने स्थानीय जनताको आवश्यकता अनि चाहना अनुसार विकासलाई गति दिनको लागि कटिबद्ध रहेको छ भीमदत्त नगरपालिका। नगरवासीहरूमा सुशासनको अनुभूति दिलाउन पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी सेवा प्रवाहलाई सरल, सहज अनि सुलभ बनाउँदै आइरहेको छ यस कार्यालयले। आगामी दिनमा भीमदत्त नगर क्षेत्रलाई समृद्ध, सक्षम अनि विकसित नगरको रूपमा स्थापित गराउन यस भीमदत्त नगरपालिकाको कार्यालय सफल बनिरहोस्, हाम्रो पनि शुभकामना।